कुमार क्युन्तोको कथा रे। अब क्युन्तो भन्ने नाम रहेछ एकजना कुमारको। शास्ता भगवान श्रावस्तीमा विराजमान भएको बेला आर्य सारीपुत्रले दिन रात अथवा त्रिकालमा दैवी चक्षुले अवलोकन गरी जहाँ जो विनीत हुन सौभाग्यवान छ त्यहाँ पाल्नु भएर उनको उद्धार गर्नुहुन्थ्यो। सारीपुत्र भनेको भगवान बुद्धको मुख्य चेलाहरूमध्ये दुईजनामा एकजना है। अनि उहाँले चाहिँ के हो, दिन रात त्रिकालमा, अब त्रिकाल भनेको भूतकाल, वर्तमानकाल, भविष्यकाल गरेर त्यो दुवै के तिनैवटा कालमा चाहिँ दैवी चक्षु भनेको लाइचेन, हामी लामा भाषामा लाइचेन भन्छ। दैवी चक्षु भनेको जस अब उहाँले धेरै टाढा, धेरै कोष टाढा पनि देख्न सकिने क्या। जस्तो कि अहिलेको हिसाब गर्नु पर्यो भने अहिले यहाँ हामी यहाँ बसेर अमेरिकाको पनि सबै छर्लङ्ग हाम्रो आँखाले छर्लङ्ग देख्न सकिने है, दैवी चक्षु भन्छ त्यसलाई। त्यो दैवी चक्षु चाहिँ उहाँले प्राप्त गर्नुभयो। त्यही दैवी चक्षुले चाहिँ उहाँले अवलोकन गरी, अवलोकन अब हेर्नु भएर क्या, अब कहाँ अनि कहाँ कसलाई चाहिँ अब प्रवचन दिनुपर्ने रहेछ, कहाँ कसलाई चाहिँ अब प्रवचन दिएर उहाँहरूलाई चाहिँ दमन गर्ने, शमन गर्ने अथवा विनीत गर्नुपर्ने छ भनेर अनि त्यसो हेर्नु भएर अनि को चाहिँ अब चाहिँ को चाहिँ रहेछ भनेर सौभाग्यवान छन् त्यहाँ पाल्नु भएर अब कसलाई चाहिँ धर्मको चासो रहेछ, कसलाई चाहिँ प्रवचनको खाँचो रहेछ, कसलाई चाहिँ अब धर्म कर्मको सुन्नुपर्ने खाँचो रहेछ, त्यो ठाउँमा गएर अनि त्यहाँका प्राणीहरू अब मानिसहरूलाई चाहिँ अनि उद्धार गर्ने गर्नुहुन्थ्यो अरे। बुझ्नुभयो नि। अहिले पनि अब जस्तै कि गुरु अथवा रिम्पोछेहरूले पनि गाउँ गाउँतिर गएर, ए यहाँ सहरमा त अब जति गुरुहरू जति पनि छ अथवा प्रवचनहरू दिन सक्ने, उपदेश दिन सक्ने अथवा मान्छेलाई चाहिँ धर्म कर्मको बाटोमा ल्याउन सक्ने जति पनि छ, तर गाउँमा चाहिँ छैन रहेछ है भनेर कतिले उद्देश्य गाउँतिरको मानिसहरू, गाउँले मानिसहरूलाई चाहिँ उद्देश्य राखेर गाउँतिर गोम्पा बनाउने, अब गाउँतिर यसो टिचरहरू अथवा गुरुहरू खेम्बो लोपेनहरू पठाएर अनि गाउँतिर विकास गर्नु भएको पनि धेरै छन् है आजकल चाहिँ है। त्यहाँका मानिसहरूलाई, गाउँको मानिसहरूलाई चाहिँ अब त्यहाँ त के हो, गाउँतिर चाहिँ के हुन्छ त भन्दाखेरि कमायो खायो है, गाईबस्तु पाल्यो, घाँस दाउरा काट्यो अनि अब गाईबस्तुलाई घाँस खुवायो, त्यत्तिकै जिन्दगी बितिरहेको हुन्छ नि त। धर्म भनेको अझ एक थोपा पनि छैन, एक सुका पनि छैन है, त्यसरी त्यसरी जिन्दगी बितिरहेको हुन्छ। तर आजकल त धेरै राम्रो भएको छ है, गाउँ गाउँतिर पनि छे पढ्न जानेको छ। अनि यसै गुरुहरूबाट धर्म प्रवचनहरू सुने भएर अलिअलि भए पनि जानेको छ कि अहिले मैले यसो हेर्दाखेरि गाउँ गाउँमा पनि अलिअलि यसो छ के, यहाँ अब सहरतिर मात्र होइन, काठमाडौँतिर मात्र होइन, अब यति मात्र नभइकन विदेशतिर पनि है। अब गुरुहरूले पनि यो पनि सोध्नुहुन्छ, नेपालमा त जति गुरुहरू जति पनि हुनुहुन्छन्, अब धर्म प्रवचन दिनुहुने, धर्मको शिक्षा दिनेहरू जति पनि हुनुहुन्छन्, विदेशीहरूलाई पनि हुन पनि हो, विदेशीहरू पनि त्यही हो, खायो कमायो है, आफ्नो लागि स्वार्थको लागि कमायो खायो पढ्यो, धर्म भनेको एक थोपा छैन है। उनीहरूकोमा त अझै दान भनेको त अझै अलिकति पनि हुँदैन है, दानको भावनै हुँदैन, दान दिनुपर्छ भने त्यो सोचाइ नै हुँदैन है। जबसम्म दान दिँदैनौँ तबसम्म हामीले धर्म सञ्चय गर्न सकिँदैनौँ नि त। त्यही भएको कारणले गर्दा गुरुहरू अथवा रिम्पोछेहरू अथवा जसकै होस्, कुन प्राणीलाई चाहिँ, कुन मान्छेलाई चाहिँ कस्तो खालको धर्म सुनाउनुपर्छ, प्रवचन सुनाउनुपर्छ, त्यति मात्र नभइकन कुन ठाउँमा चाहिँ धर्म सुनाउँदा राम्रो हुन्छ है, कुन ठाउँमा चाहिँ अब आजकल यसो धार्मिक गोम्पा अब सङ्घ संस्थाहरू भयो, धार्मिक अब गोम्पाहरू है, त्यस्तोहरू चाहिँ बनाउँदा राम्रो हुन्छ, जस त्यहाँको मानिसहरूलाई राम्रो हुनेछ भने चाहिँ अनि त्यसो ठाउँमा पनि गुम्बाहरू बनाएर जस धर्म चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ। त्यही हो विनीत हुनु सौभाग्यवान। अब त्यो पनि हरेक कुरा कर्ममै आउँछ है, हरेक कुरा कर्ममै आउँछ। कर्म छ भने जस्तोसुकै गाउँ गाउँमा भए पनि गोम्बा बनिन्छ, भगवान बुद्धको नाम सुन्न पाइन्छ, भगवान बुद्धको मन्त्रहरू जप्न पाइन्छ। त्यति मात्र होइन, जस्तो कि अहिले हाम्रै नेपालको कुरा गर्नु पर्यो भने डोल्पा जिल्लामा भगवान बुद्धको धर्म छ्यासछ्यास्ती छ, जति छ। नुब्री गोर्खा जिल्लामा जति छ, मनाङतिर छ, सोलुतिर छ है, हो कि होइन? छ नि, जति छ नि त्यहाँतिर हो भगवान बुद्धको धर्म नाम सुन्ने मात्र होइन, अझ त्यहाँ त ध्यान साधना गर्ने पनि छन् के। त्यो चाहिँ के हो त भनेदेखि आफ्नो कर्मले जुराएको के, आफ्नो कर्म छ र पो भगवान बुद्धको नाम सुन्न पायो, गुरुहरू भेट्न पायो। तर कुनै कुनै ठाउँ त अझै सहर भन्दैमा पनि हुँदैन, त्यहाँतिर गोम्बा नभएको, गुरुहरू नभएको, भगवान बुद्धको नाम मात्र सुन्न नपाउने ठाउँ पनि कति छन्। अहिले हामीले त सुन्न पाइरहेका छौँ, विदेशतिर त्यस्तो खालको ठाउँहरू धेरै छन् है। जे होस्, भगवान बुद्धको मुख्य शिष्य शारिपुत्रले चाहिँ अनि ठाउँ ठाउँमा जानुभएर प्राणीहरूको उद्धार गर्न जानुहुन्थ्यो अरे, बुझ्नु। अनि उहाँले चाहिँ कसरी पत्ता लगाउनुहुन्थ्यो अरे, अघि भने जस्तै दैवी चक्षु प्रयोग गरेर देख्न सक्नुहुन्छ नि, यहीँ बसेर पनि कता कता देख्न सक्नुहुने क्या, टाढा टाढाहरूको अवस्था देख्न सक्नुहुने। हो, यो प्राणीले चाहिँ अब धर्म प्रवचनको खाँचो रहेछ, आवश्यक रहेछ, यहाँ चाहिँ गएर म यिनीहरूलाई चाहिँ धर्म प्रवचन दिन्छु भनेर त्यसरी जानुहुन्थ्यो अरे, बुझ्नुभयो नि। एकजना व्यापारी अर्को देशमा जाँदै गर्दा पछि लागेको एउटा कुकुरले मासु चोरेकोमा ती व्यापारी रिसाएर त्यो कुकुरको खुट्टा भाँचेर खाली जग्गामा लगेर फ्याँकेर गयो। अब त्यस्तै जाँदै के शारिपुत्र चाहिँ अब उद्धार गर्न जाने क्रममा चाहिँ एकजना व्यापारी अनि अर्को देशमा जाँदै गर्दा एउटा देशबाट अर्को देशमा जाँदै गर्दाखेरि अनि त्यो व्यापारीको पछि लागेको एउटा कुकुरले मासु चोरेकोमा, मासु चोर्यो होला नि त, त्यो व्यापारीको मासु चोर्यो होला नि त, मासु चोरेर खायो होला अथवा चोर्यो होला। ती व्यापारी रिसाएर है त्यो कुकुरको खुट्टा भाँचेर खाली जग्गामा त्यो कुकुरको खुट्टालाई चाहिँ भाँचेर खाली जग्गामा फ्याँकेर गयो। त्यो कुकुर अहिले पनि छ नि है, मान्छेहरू है हाम्रो खानेकुराहरू खान आयो भने है ढुङ्गाले हिर्काउने, इट्टाले हिर्काउने, लट्ठीले हिर्काउने कुकुरहरूलाई है। जस्तै पसलतिर हाम्रो पसल छ भने पसल थापेर राखेको छ भने पसलतिर आयो भने खुट्टाले यो लात्ताले हान्ने है, ढुङ्गाले हिर्काउने, लट्ठीले हिर्काउने। कुकुरको पनि सुख छैन, घरपालुवा कुकुरको चाहिँ सुख छ है। फेरि खानेकुराहरूमा चाहिँ है माया गरेर राख्छ घरमै है। अनि बाहिर स्ट्रे डग भन्छ इङ्ग्लिसमा, के भुस्या कुकुरहरू, भुस्या कुकुरहरू चाहिँ देखि नसहने, आफ्नो कुकुर चाहिँ एकदम माया गरेर राख्ने, आफ्नो कुकुरलाई चाहिँ ओछ्यानमा सुताउने, तर बाहिरको त्यो भुस्या कुकुरहरू चाहिँ देखि नसहने, ढुङ्गाले हिर्काइहाल्ने, इट्टाले हिर्काइहाल्ने, त्यस्तो त्यस्तो खालको स्थितिहरू पनि छन् है। त्यस्तो गर्नु हुँदैन है। अब भन्ने गर्छन् कुकुरहरू चाहिँ के हो, महाङ्गालको वाहनहरू हो, महाङ्गालको वाहन भन्छ त्यसो हो भन्छ है। अहिले इन्डियामा यसको समस्या भइरहेको रहेछ नि त। यो भुस्या कुकुरहरू सबै अब व्यवस्था गर्ने, कसरी मारेर हुन्छ कि कहाँ कुन ठाउँमा पर्खाएर हुन्छ कि, त्यसको लागि चाहिँ फेरि अनि कुकुर लभर्स के डग लभर्स भन्छ नि त जस, अथवा एनिमल लभर्स भन्ने चाहिँ जनावर प्रेमी, कुकुर प्रेमीहरूले चाहिँ अनि यसको विषयमा आवाज उठाइरहेको छ क्या, हुँदैन, जस्तो उनीहरूलाई जस्तो छ त्यस्तै छोडिदिनु भनेर त्यो कुकुरहरूलाई चाहिँ, भुस्या कुकुरहरूलाई बुझ्नुभयो नि। खोइ अस्ति हेर्दाखेरि त केस जितेको जस्तो लाग्छ त्यसो गर्नु त्यसो है। जे होस्, कुकुरले चाहिँ मासु, त्यो व्यापारीको मासु चोरेर खायो, त्यो व्यापारीले चाहिँ रिस उठेर खुट्टा नै भाँच्ने गरी त्यो कुकुरलाई चाहिँ फालिदियो, फ्याँकेर गयो। कुकुरलाई अति दयनीय अवस्थामा कुनै भिक्षुले देखेर नगरबाट भिक्षा लिएर ऋद्धिले आकाशमा उडेर कुकुर रहेको ठाउँमा पुगेर त्यसलाई खाना दिएर धर्मदेशना गरे। अनि एउटा त्यो कुकुरलाई चाहिँ अनि अति दयनीय अवस्थामा देख्यो एकजना भिक्षुले चाहिँ त्यो कुकुरलाई चाहिँ एकदमै एकदमै दयनीय, अब कराइरहेको होला नि त नि, क्वाइँ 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 है, त्यो दुखेर खुट्टा भाँचेपछि कस्तो हुन्छ, हामीले जब अलिकति घाउ हुँदा त कस्तो दुखेर सहन सक्दैनन्, अनि कुकुरको त खुट्टै भाँचेर त्यो पनि एक ठाउँमा कुनामा फालिदियो होला नि। त्यस्तो खालको दयनीय अवस्थामा एउटा भिक्षुले देखेर अनि नगरबाट भिक्षा लिएर रिद्धिले है, नगर एउटा अब एकान्तवास बस्नुहुन्थ्यो होला त्यो भिक्षु चाहिँ। अनि भिक्षा माग्नको लागि चाहिँ नगरतिर पस्ने, मानिसहरू धेरै भएको ठाउँमा पस्नु परेन भिक्षाको लागि, जङ्गलमा भिक्षा टक्न गयो भने त कसले दिन्छ भिक्षा है। त्यही भएको कारणले गर्दा नगरबाट भिक्षा लिएर रिद्धिले आकाशमा उडेर है, रिद्धि शक्तिले चाहिँ आकाशमा उडेर कुकुर रहेको ठाउँमा, अब यसरी उडेर गयो नि त, कुकुर भएको ठाउँमा पुगेर त्यसलाई, त्यो कुकुरलाई अनि खाना दिएर, त्यो कुकुरलाई खाना मात्र होइन फेरि धर्मदेशना पनि गरे। त्यो भिक्षुले चाहिँ धर्मदेशना पनि दिन गर्नुभयो अरे है, प्रवचन, कुकुरलाई पनि प्रवचन सुनायो। अनि एउटा कुरा, हामीले भगवान बुद्धले प्रवचन दिनु हुँदाखेरि हामीलाई के लाग्छ, हामी मान्छेहरूले मात्र सुन्छौँ, हामी मानिसहरूले मात्र सुन्छौँ भनेर लाग्छ। होइन, भगवान बुद्धले धर्म प्रवचन दिनुहुने बेलामा किरा फट्याङ्ग्रादेखि लिएर देवी देवता, किन्नर, अमनुष्य है, सबै जात प्रजाति अथवा प्राणीहरूले चाहिँ धर्म सुनिरहेका हुन्छन् है। यति कुरा बुझ्नुपर्छ। अनि यहाँ हामी यो प्रवचनहरू दिने बेला पनि पढ्ने गर्छौँ। लाई के दम लु दम ने जिङके ढुलुन दम मी के नम दम ढुवा कुनके टनाम चिजा बर थम्जे के दो थाकी चुनु जो है ढुलुन दम मी के नम ढुलबुङ अनि पिशाचहरू है, अनि लालु सबैको अब जस यसो प्रवचन दिँदाखेरि भगवान बुद्धले प्रवचन दिनुहुन्छ, भगवान बुद्धले त एउटै भाषामा दिनुहुन्छ, तर सुन्नेले आफ्ना आफ्नै क्षमता, आफ्ना आफ्नै भाषाबाट बुझ्छ अरे नि त। नागले नागकै भाषाबाट बुझ्ने प्रवचनमा क्या बुझ्नु भएन, किन्नरले किन्नरकै भाषामा बुझ्ने, यक्षले यक्षकै भाषामा बुझ्ने, देवताले देवताकै भाषामा बुझ्ने, बुझ्नु भएन, किराले किराकै भाषामा बुझ्ने, जनावरहरूले उनीहरू आफ्नै भाषामा बुझ्ने। त्यही भएर चाहिँ जस हामीलाई एउटा लाग्छ कि यो प्रवचन भनेको हामी मानिसले मात्र सुन्ने होला, होइन है। जस प्राणीहरू सबैले प्रवचन सुन्नुहुन्छन् भगवान बुद्धको। अहिले जस यो प्रवचनहरू दिँदाखेरि पनि ड्रुबुङ दादा मी के गुरुहरूले पनि सबैले यो भन्नुहुन्छ। यो भनेको मतलब चाहिँ के हो, मैले प्रवचन गर्न लागिरहेको छु, तपाईँहरू सबैजनाले पनि सुन्नुहोस्, अरूहरू पनि क्या, नागले पनि यहाँ वरिपरि नागहरू छ भने नागले पनि सुन्नुहोस्, किन्नर छ भने किन्नरले पनि सुन्नुहोस्, पिशाच छ भने पिशाचले पनि सुन्नुहोस्, गन्धर्व छ भने गन्धर्वले पनि सुन्नुहोस्, यक्ष छ भने यक्षले पनि सुन्नुहोस्, अमनुष्य छ भने अमनुष्यहरूले पनि सुन्नुहोस् भनेर त्यसरी सुनाउने चलन छ है। अहिले पनि छ यो प्रवचन दिनुभन्दा अगाडि यो पढ्ने चलन छ है। यति कुरा भन्नु, ताकि यो प्रवचनहरू सुनेर उनीहरू पनि त्यो जनावर, त्यो पशु, त्यो पंक्षीको जुनीबाट चाहिँ छिटै नै उद्धार होस् भनेर त्यो विचारले चाहिँ यो सुनाउने चलन छ है। त्यसरी नै त्यो कुकुरलाई चाहिँ, खुट्टा भाँचेको कुकुरलाई एउटा भिक्षुले रिद्धि यसो हिँडेर होइन कि रिद्धि शक्तिद्वारा उडेर गएर त्यसलाई खाना दिएर अनि के गर्यो, खाना दिएर अनि प्रवचन सुनाउनु भयो रे, बुझ्नुभयो नि। अनि त्यो कुकुरले हर्षले गदगद भएर मृत्युवरण गर्यो। त्यहाँदेखि त्यो कुकुरले चाहिँ प्रवचन सुन्न पायो नि है, खाना पनि पायो, प्रवचन पनि सुन्नु पायो। अनि सुन्नु पाउँदाखेरि चाहिँ एकदम खुसी भयो अरे, हर्षले गदगद भयो भने खुसीले चाहिँ एकदमै गदगद भयो अरे। भएर त्यहाँनिर के गर्यो, मृत्युवरण गर्यो। मृत्युवरण गर्यो। मृत्युवरण भनेको मर्यो अथवा प्राण त्याग्यो अरे, बुझ्नुभयो। त्यो कुकुरले चाहिँ के गर्यो, प्राण त्याग्यो, बुझ्नुभयो नि। त्यसपछि श्रावस्तीमा एकजना ब्राह्मणको छोरा भएर जन्मियो। श्रावस्तीमा अथवा न्यन्येमा चाहिँ एकजना ब्राह्मणको छोराको रूपमा जन्मियो त्यो कुकुर चाहिँ है। र क्युन्ते नाम राखे, त्यो छोराको नाम चाहिँ के राख्यो? क्युन्ते भनेर नाम राखियो अरे। बुझ्नुभयो नि। कुनै अर्को समयमा ती ब्राह्मणको दैलोमा सारीपुत्रले कुनै एउटा समयमा, फेरि अब एक समयमा, कुन समय त्यो चाहिँ निश्चित छैन, एक समयमा ती ब्राह्मणको दैलोमा, त्यो ब्राह्मणको ढोकामा सारीपुत्रले है, आर्य सारीपुत्रले मेरो श्रामणेर छैन भनेर एक्लै हिँड्ने गर्छु रे। सारीपुत्रले चाहिँ के भन्नु, मेरो श्रामणेर छैन, एक्लै हिँड्ने गर्छु, तिम्रो एउटा छोरो क्युन्ते भन्ते मलाई दिन सक्छौ के भनेर त्यो ब्राह्मणसँग माग्यो अरे। सारीपुत्रले चाहिँ के, सारीपुत्र चाहिँ त्यो ब्राह्मणको घरको दैलोमा गएर मेरो चाहिँ श्रामणेर छैन भनेको, जो श्रामणेर भनेको म भिक्षु हुँ, श्रामणेर भनेको खास भिक्षुको नोकर हो क्या, बुझ्नुभयो नि। भिक्षुको नोकरलाई चाहिँ श्रामणेर भन्छ, जस भिक्षुलाई स्याहार सुसार गर्ने। मेरो श्रामणेर छैन, त्यही म एक्लै एक्लै हिँड्ने गर्छु। अहिलेको हिसाबले साक्षी भनेको क्या हो थाहा छ नि तपाईँलाई? साक्षी भनेको रिम्पोछेहरूको साक्षी हुन्छ नि, इङ्ग्लिसमा एटेन्डेन्ट भन्छ। अब सेवकहरू, नेपाली शब्दमा सेवकहरू। मेरो यसो चाहिँ श्रामणेर, अब श्रामणेर चाहिँ पूर्ण रूपले सेवक पनि होइन, नोकरै पनि होइन, उहाँ ऊ धर्म पनि गर्न पाउँछ है, अब शील पालना गर्न पाउँछन्, प्रवचित हो उहाँ, रब्जुङ हो, रब्दुजुङ हो छैन। त्यही भएको कारणले गर्दा म एक्लै एक्लै मात्र हिँड्ने गर्छु, त्यसैले तिम्रो एउटा छोरा क्युन्ते भन्ते त्यसलाई चाहिँ त्यो मलाई दिनुहोस्, दान दिनुहोस्, मलाई दिन सक्छौ के भनेर त्यो ब्राह्मण बुवा ब्राह्मणलाई चाहिँ सोध्नुभयो, अथवा त्यो बुवा ब्राह्मणको छोरालाई माग्नुभयो। कसले? सारीपुत्रले। बुझ्नुभयो नि। अहिले पनि छ नि त, अहिले पनि भन्नाले रिम्पोछेहरूले माग्ने चलन छ नि, यो छोरा मलाई देऊ, तपाईँको यो छोरा मलाई देऊ। आजकल हो भने चाहिँ पहिले जस्तो होइन, आजकल त मेरो गुम्बामा पठाइदेऊ, मेरो गुम्बामा पढाऊ भन्नुहुन्छ नि, त्यो मलाई देऊ नै भनेको हो। छ, त्यस्तो छ, अझ पनि छ। पहिले पहिले त झनै यो पहिले पहिले त झनै त्यस्तो खालको रहेछ नि त। रिम्पोछेहरूले त्यसरी अर्काको छोरा छोरी मागेर अनि लामा भिक्षु बनाउने धेरै रहेछ नि चलन रहेछ, छ त्यसो एउटा। एकजना खेम्बो हुनुहुन्थ्यो अरे नि, को दुईजना रिम्पोछेले हो कि, दुईजना रिम्पोछेले हो कि कसले चाहिँ त्यो आमा जस त्यहाँ त्यो रिम्पोछे भेट्न जान आमा जस गर्भवती अथवा त्यो के खे रिम्पोछे चाहिँ गर्भमा हुँदाखेरि रिम्पोछे भेट्न जानु हुँदाखेरि रिम्पोछेले चाहिँ यो बच्चालाई चाहिँ लामो बनाउनु है, के पेटभित्रकै कुरा अब जन्मेकै छैन, यो बच्चालाई चाहिँ लामो बनाउनु है भनेर भन्नुभएको थियो अरे क्या। अनि साँच्चीकै लामो बनाउँदाखेरि अहिले ठुलो भएर ठुलो एकदम अब बुद्ध धर्म चाहिँ फैलाएर बसिरहनु भएको छ। त्यसरी त्यसो हुन्छ है। त्यसरी नै एक्लै हिँड्ने गर्छु, मलाई साथी छैन, त्यसैले चाहिँ तिम्रो छोरा कुन चाहिँ भन्ने मलाई दिन्छौ कि के हो भनेर भन्दाखेरि ब्राह्मणले चाहिँ के जवाफ दियो त भन्दाखेरि मसँग क्युन्ते नाम गरेको एकजना छोरा छ, छोरो छ, अहिले सानो नै छ, अहिले चाहिँ सानै छ, केही गर्न सक्दैन है, त्यो छोराले केही गर्न सक्दैन, जब ठुलो हुन्छ अनि त्यहाँदेखि दिनेछु भनी बताए। जब यो मेरो छोरा ठुलो हुन्छ त्यहाँदेखि चाहिँ म सारीपुत्र तपाईँलाई जिम्मा दिनेछु, तपाईँलाई चढाउने छु भनेर त्यो ब्राह्मणले जवाफ दिनुभयो अरे। अब पहिले पहिले भगवान बुद्धको पालामा त उता त तामाङ, शेर्पा, नुब्री, यल्मो भन्ने नै छैन नि है। प्राय ब्राह्मण र क्षेत्री त हुन्थेन होला नि त्यति बेला, अरूको के नै हुन्छ र। अरू त्यो अहिलेको हिसाबले ऋषि अथवा चार जात, शूद्र, वैश्य अनि ब्राह्मण, क्षेत्री त हो नि, त्यो चार जातमा समावेश नभएको, नसमेटिएको मान्छे छैन त्यति बेला है। त्यति बेला चाहिँ अब ब्राह्मण नै थियो नि। अब कि ब्राह्मण कि क्षेत्री कि त शूद्र कि त वैश्य, त्यो चारवटा मात्र हो नि त। ऊ यहाँ ब्राह्मण भनिरहेछ अहिलेको हिसाबले हो भने अब हिमालयन बुद्धिज्म अथवा यो लामा धर्म हो भने त अब शेर्पा तामाङलाई माग्ने हो, अनि थेरावाद हो भने चाहिँ अब को को हुन्छ, अब आफ्नो आफ्नो हिसाबले हुन्छ है। त्यसरी है ब्राह्मणले पनि अनि ठुलो भएपछि, मेरो छोरा ठुलो भएपछि म सारीपुत्र तपाईँलाई चढाउने छु भनेर जवाफ दिनुभयो। त्यसपछि 7 वर्ष पुगेपछि दिए, 7 वर्ष पुग्यो, 7 वर्ष पुगेपछि दिए। सारीपुत्रले बालक क्युन्ते लिएर श्रामणेर बनाएर धर्मदेशना गर्नाले अर्हत भए। अनि सारीपुत्रले पनि त्यो बालकलाई चाहिँ आफूसँग लिएर गएर अनि त्यहाँदेखि त्यो श्रामणेर बनाएर, श्रामणेर भनेको राब्जोङ हो क्या, हामी गेछुल भन्छौँ लामो भाषामा, गेछुल बनाएर अनि त्यो बच्चालाई चाहिँ के अरे धर्मदेशनाहरू दिनुभयो अथवा प्रवचनहरू दिनुभयो अथवा अब अध्ययन भनौँ न आजकलको हिसाबले शिक्षा दीक्षाहरू दिनुभयो भनेको, शिक्षा दीक्षाहरू दिनुभयो र त्यो शिक्षा दीक्षा अनुसार त्यो बच्चाले पनि पालना, शीलहरू पालना गरेर समाधि गर्नुभएर अब प्रज्ञा भावना गर्नुभएर त्यो बच्चाले पनि अर्हत, बच्चाले होइन अब ठुलो भयो होला त्यति बेलासम्ममा, त्यसले पनि के हो अर्हतको पद प्राप्त गरे अथवा यो संसारको सम्पूर्ण दुःखबाट चाहिँ मुक्त हुने पद प्राप्त गर्नुभयो रे। बुझ्नुभयो नि? उसको अभिज्ञाले हेर्दा पहिलो जन्ममा कुकुर भएको र अभिज्ञा भनेको हामी लामो भाषामा वंशे भन्छौँ है। वंशे भनेको अघि भने चाहिँ दैवी चक्षु, दैवी स्रोत भन्ने हुन्छ। 5 प्रकारको 6 प्रकारको गनिन्छ है। वंशे ङा, वंशे ढुक भनेर है, 5 प्रकारको दैवी शक्ति त्यसो हुन्छ। जस्तै कि आवाज सुन्ने पनि क्या, आवाज पनि त्यसरी सुन्ने, धेरै कोष टाढाको आवाज पनि सुन्न सक्ने। यो जस यो ऋद्धि अथवा यो शक्ति प्राप्त गर्यो भने चाहिँ धेरै, अब जस्तै यहाँ हामी यहाँ बसेर पनि स्वर्गलोकको सब देखिन सक्ने त्यस्तो खालको चक्षु प्राप्त गर्ने, स्वर्गलोकमा के गरिरहेको छ, के कुरा बोलिरहेको छ त्यो सुन्न सक्ने दैवी चक्षु भनेको थियो। त्यति मात्र होइन, अरूको मनको कुरा थाहा पाउने, सेन्सेम सेपी वैंसे भन्छ यसलाई, अर्काको चित्तको कुरा थाहा पाउने यो शक्ति प्राप्त गरेछ भने। ए अहिले पनि त्यो माता साता भनेर हुन्छ नि, को को वैद्य सैद्य, ए हाम्रो कुरा गरेको थाहा हुन्छ कि क्या हुन्छ हो, यो हुन् हो के अरे यो सम्भव छ है, यो सम्भव छ है। अरूहरूले यसो हामीले कुरा गरिरहेको थाहा हुन्छ कि क्या, उसले त्यो पहिलेको पुण्य गरेर आएको, धर्म सञ्चय गरेर आएको कारणले गर्दा उसकोमा त्यो शक्ति हुन्छ क्या, थाहा हुन्छ त्यो कतिले थाहा हुन्छ, कतिलाई थाहा हुन्छ क्या त्यो भयो। अनि कुनै कुनै चाहिँ के हो, पहिलो जन्मको कुराहरू थाहा हुने, त्यो पनि यो वंशे ङाभित्र पर्छ, ढुकभित्र पर्छ अथवा 5वटा अभिज्ञाभित्र पर्छ। बुझ्नुभयो नि? पहिलेको जन्म, म पहिलेको जन्ममा के थिएँ आफू आफैले थाहा पाउने क्या, बुझ्नुभयो नि? आफू आफैले थाहा पाउने। यो शक्ति प्राप्त गर्यो भने यो रीति। अब हामीले त थाहा छैन, हामी त अब धेरै हामीमा अझ पनि पुण्य पुगेको छैन क्या, पुण्य पुगेको छैन, ध्यान पुगेको छैन। जति ध्यान बस्यो त्यति अगाडिको कुराहरू थाहा हुन्छ नि त, बुझ्नुभयो नि? ध्यान मेडिटेसन, अब जस्तै यस्तो तपाईँहरू एकछिन मेडिटेसन, 1 मिनट मेडिटेसन गर्नु, यो त्योभन्दा 1 मिनट अगाडिको कुरा थाहा हुन्छ, 2 मिनट गर्नु 2 मिनटको अगाडिको कुरा थाहा हुन्छ। जति बस्यो, जति ध्यान बस्यो त्यति अगाडिको कुरा थाहा हुँदै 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 अनि हामी के अरे अनि त्यहाँदेखि त हामी पहिलेको जन्ममा कसरी मरेको त्यो पनि थाहा हुन्छ क्या, कसरी मरेको, त्यो मर्नुभन्दा अगाडि के थियो, के थियो, त्योभन्दा अगाडि के थियो, त्यसरी अगाडि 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 यहाँ यही भनिरहेको छ त। उसको अभिज्ञाले हेर्दा पहिलो जन्ममा कुकुर भएको थाहा पायो। अब यो अर्हत पद प्राप्त गरिसकेपछि त यो त्यो पञ्च अभिज्ञा त प्राप्त गर्ने त अवश्य हुँदै हो। यो बौद्ध धर्म मात्र होइन, यो त बौद्ध धर्म बाहेक अन्य धर्मले पनि यो अभ्यास गर्यो भने यो प्राप्त गर्न सकिन्छ। यो चाहिँ है पहिलेको जन्ममा के छ है, ङने झेटेन भन्छ यसलाई लामो भाषामा, ङने चाहिँ पूर्वानुस्मृति भन्छ है। हेर्दा पहिलेको कुकुर भएको र आर्य सारीपुत्रको कृपाले मान्छेको चोला पाएर अर्हत फल लाभ गरेको देखेर उसले चाहिँ के हो, पहिलेको जुनीमा कुकुर थियो, कुकुर हुँदाखेरि एउटा व्यापारीले उसको खुट्टा भाँचेर एक ठाउँमा फ्याँकिदिएको त्यो, अनि त्यति त्यहाँदेखि अनि एउटा भिक्षुले उसलाई धर्म उपदेश दिएर अनि त्यहाँदेखि मृत्यु भएकोहरू त्यो सबै उसले थाहा पायो। त्यस अनि मृत्यु भइसकेपछि त्यहाँदेखि मान्छेको ब्राह्मणको छोराको रूपमा जन्मियो। ब्राह्मणको छोराको रूपमा जन्मेर अनि सारीपुत्रले त्यसलाई श्रामणेर बनाएर धर्म देशनाहरू दिएर त्यसले अर्हत पदसम्म प्राप्त गरेको कृपा के पद प्राप्त गरेको चाहिँ कसको कृपा भन्दाखेरि सारीपुत्रको कृपाले मान्छेको चोला पाएर अरहतको फल लाभ गरेको देखेर म यी आचार्यको कृपाले मुक्त भएँ। म यी आचार्य भनेको सारीपुत्रको कृपाले गर्दा म यो संसारको दुःखबाट मुक्त भएँ रे। अब चाहिँ जीवित रहेसम्म आचार्यलाई सेवा सत्कार गर्न श्रामणेरै भएर बस्छु, न कि उपसम्पदाको प्राप्ति भनी प्रतिज्ञा गरे है। अब चाहिँ म के अरे जीवित रहेसम्म आचार्यलाई सेवा सत्कार गर्नलाई चाहिँ श्रामणेर नै भएर बस्छु, न कि उपसम्पदा। उपसम्पदा भनेको पनि भिक्षु नै हो है। भिक्षुको प्राप्ति भनी प्रतिज्ञा गरे है। त्यस बेला आनन्दले ती श्रामणेरको पूर्व जन्मको कर्म हेतु बारे सोधनी हुँदा अब फेरि अनि भिक्षु आनन्दले चाहिँ अनि भगवान बुद्धलाई अब यहाँ चाहिँ के आयो, जस आनन्दले चाहिँ ती अब श्रामणेर अथवा त्यो सारीपुत्रको चेला भनौँ न, श्रामणेरको अनि उसको चाहिँ पूर्व जन्मको पूर्व जन्ममा के थियो भनेर के थियो र अनि अहिले चाहिँ श्रामणेर बन्न पायो त्यो के को कर्म फलको कारणले गर्दा हो भनेर अनि सोधनी गर्दाखेरि प्रश्न गर्दाखेरि है, सोधनी हुँदा अनि भगवान बुद्धले चाहिँ के भन्नुभयो त भन्दाखेरि भगवान बुद्धलाई चाहिँ आनन्दले प्रश्न गर्नुभएको भयो, यो पहिले के अहिले यसमा के श्रामणेर पहिलेको जन्ममा कुकुर त्यो सबै चाहिँ के को कारणले गर्दा, के को कर्म हेतु फलको कारणले गर्दा भनेर भगवान बुद्धलाई सोद्धाखेरि भगवान बुद्धले के आज्ञा भयो भन्दाखेरि अथवा भगवान बुद्धले के जवाफ दिनुभयो भन्दाखेरि उहिले अतीतकालमा, उहिले अब कहिले कहिले नि अतीतकालमा काश्यप बुद्धको पालामा, अतीतकाल भनेको अब काश्यप बुद्ध है, वेसुङ साङ्गे वेसुङ, हामी लामा भाषामा साङ्गे वेसुङ भन्छौँ, लामा भाषामा साङ्गे वेसुङ भनेर भन्ने गरिन्छ। काश्यप बुद्धको पालामा भिक्षुहरूको साथमा रहँदा है, भिक्षुहरूको साथमा रहँदाखेरि मधुर स्वर भएका एकजना युवा, एकदम सुमधुर स्वर भन्यो भने सुमधुर स्वर, एकदम मिठो स्वर भएका एकजना युवा भिक्षुले स्तुति गाना गाएकोमा सबै हर्षित भए। एकजना भिक्षुले चाहिँ अनि स्तुति अथवा तेपा अथवा स्तोत्रको गाना अथवा गीत गाएकोमा चाहिँ अनि सबैजना हर्षित भए अथवा खुसी भए रे। उनीहरूलाई ती सुमधुर स्वर भएका युवा भिक्षुले है, अब उनीहरूलाई चाहिँ ती एकदमै स्वर राम्रो भएको युवा भिक्षुले के भन्यो त भन्दाखेरि तिमीहरूको स्वर त कुकुरको भुकाइ जस्तो छ भनी बताए। उसको चाहिँ स्वर एकदम मिठो, सुमधुर स्वर राम्रो, भोइस राम्रो, कसको? त्यो एकजना भिक्षुको। तर उसको राम्रो भयो भन्दैमा चाहिँ उसले के हो, अरूलाई चाहिँ नराम्रो भन्यो क्या। अरूलाई चाहिँ के हो, तिमीहरूको मेरो स्वर चाहिँ एकदम राम्रो, तिमीहरूको स्वर त कुकुर भुकेको जस्तै के हो, अहिले कुरा गर्नु पर्यो भने बोरा च्यातेको जस्तै हुन्छ, स्वर नै बोरा च्यातेको जस्तै हुन्छ नि, त्यति बेला चाहिँ कुकुर भुकेको जस्तै राम्रो छैन भनेर अनि कुकुरको भुकाइ जस्तो छ तिमीहरूको स्वर त मेरो पो राम्रो छ भनेर त्यो भिक्षुले भनेको थियो अरे भनी बताए। ती मध्येका एउटा वृद्ध भिक्षुले तिमीले मलाई चिन्छौ के, म अरहत हुँ। त्यो ती मध्ये त्यो भिक्षुहरू अब भिक्षुहरू मध्येमा चाहिँ एकजना भिक्षुले चाहिँ के भन्यो त भन्दाखेरि भिक्षुमा पनि एकदमै बुढो खालको भिक्षुले चाहिँ के भन्यो त भन्दाखेरि तिमीले मलाई चिन्छौ के, तिमीले मलाई चिन्छौ भनेर त्यो स्वर राम्रो भएको भिक्षुलाई भन्यो। अनि म अरहत हुँ भनेर भन्यो है। अनि श्रवणको गुणले युक्त छु भनी बताए। त्यसले चाहिँ के हो, श्रवणको गुण भनेको सुन्ने गुण हो नि। कुनै कुनैमा सुन्ने, मैले जहिले भनेको छु नि, सुन्ने भाग्यमै नभएको हो कि, सुन्ने तरिकै नभएको हो कि, हामीले प्रवचनहरू दिइरहँदाखेरि पनि अरूले अब राम्रो कुरा भनिरहँदा पनि एउटा डिस्टर्ब हुने, डिस्टर्ब गर्ने, सुन्न मनै नहुने, सुन्छु भन्दा पनि केले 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 बाधा गर्ने। अनि एक त सुनाउने मान्छे भए पनि सुन्ने इच्छै नहुने, मन नै नहुने है। त्यसोको कारणले गर्दा चाहिँ अनि के हुन्छ, हामीलाई बाधा। अनि त्यहाँदेखि त्यो बहुश्रुत भन्छ नि, हुँदैन, त्यहाँदेखि श्रवणमा धनी हुँदैन। त्यहाँदेखि ज्ञान गुण जान्ने बुझ्ने भनेको नि सुनेर त हो नि, के त अटोमेटिक पहिलेको जुनीदेखि हामीले सुनेर आएको सिकेर आएको त्यो के बिर्सिनु भएन, सिकेर आएको हुनु पर्यो। त्यो नभइसकेपछि त सुन्नु पर्यो नि, सुन्ने इच्छै नगर्ने क्या। कतिले चाहिँ ए मेरै कुरा सही हो, उसको त के सुन्नु भने त्यस्तो खालको विचार पनि राख्नेहरू पनि छन्। कतिले चाहिँ सुन्छ, राम्रोसँग सुनिरहँदा पनि ए बोलाएर हुन्छ कि यता हुन्छ कि बाधा गर्ने हुन्छ नि। त्यो सबै चाहिँ के हो, श्रवणमा धनी नहुने बाधा विघ्नहरू क्या। धेरै सुन्यो भने चाहिँ धेरै ज्ञान थाहा हुन्छ नि त, बुझ्नुभयो नि। त्यो भनेको यहाँ ऊ चाहिँ श्रवणको गुणले युक्त, श्रवण सुन्नुमा चाहिँ अब एकदम गुण भएको क्या, कसरी सुन्नुपर्छ है, अनि कसरी सुन्नुपर्छ, धेरै सुनिसकेकोहरू त्यो सबै गुण चाहिँ भएको युक्तले छु भनी बताए। त्यो भिक्षु एकजना चाहिँ ती युवा भिक्षु डराएर प्रायश्चित गरे। त्यहाँदेखि चाहिँ अनि त्यो अर्हत अथवा त्यो भिक्षुबाट चाहिँ डराएर अनि के पाप प्रायश्चित गरे, क्षमा माग्यो अरे। त्यो कर्मले गर्दा 500 जन्मसम्म कुकुर भएर जन्मे। अघिको त्यो खुट्टा भाँचेर फालेको कुकुर त्यही हो। तिमीहरूको स्वर त कुकुर भुकाइ जस्तो छ नि भनेको शब्दलेको कारणले गर्दा त्यति मात्र भनेको थियो। त्यहाँदेखि त्यति मात्र भन्दा त उसले के हो, 500 चोटिसम्म कुकुरको जन्म लिए। अनि त्यहाँदेखि प्रवजित भएर शील पालना गरेकाले प्रवजित अथवा भिक्षु भयो नि त, स्वर पनि भिक्षु पनि थियो, भिक्षु भएर पनि शील त पालना गर्यो नि त हैन। स्वर राम्रो छ, भिक्षुको शील पालना गर्यो। प्रवचित भएर शील पालना गरेकाले यहाँ मसँग भेट भएर विमुक्त भएर गए। यहाँ अब शील पालना गरेको कारणले गर्दा यहाँ मसँग भनेपछि म भगवान बुद्ध मसँग भनेको भेट भएर अनि त्यहाँदेखि के गर्यो, प्रवजित भएर यो संसारको दुःखबाट विमुक्त भयो, संसारको दुःखबाट चाहिँ मुक्त भएर गए है। अनि शास्त्र भगवानले यस्तो आज्ञा भएपछि भगवान बुद्धले चाहिँ यसरी प्रश्नको उत्तर दिइसक्नु भएपछि आनन्द लगायत ठुलो परिषदले उहाँसँग भगवान बुद्ध सँगसँगै परिषदमा उहाँको अब वरिपरि अनि आनन्द सँगसँगै अर्को अरू भिक्षुहरू पनि थियो है। भिक्षु गेचुल गेलोङ अथवा भिक्षु श्रामणेर श्रामणेरीका भिक्षुनीहरू कति धेरै परिषदले चाहिँ के गर्नुभयो भन्दाखेरि अनुमोदन गरी अभिनन्दन गरे। अनुमोदन भनेको जेसु हिराङ, ए भगवान बुद्ध तपाईँले बताउनु भएको कुरा चाहिँ अनि अनुमोदन गर्दछु र अनि अभिनन्दन भनेको अनि प्रशंसा गर्नु, भगवान बुद्ध तपाईँले चाहिँ राम्रो धर्म देशना गर्नुभयो, सिकाउनु भयो भनेर अभिनन्दन गरे। बुझ्नुभयो नि। यो कथाले वचनको मर्यादा नरहेको फल र प्रवचित भएको र सद्धर्म देशना सुनेको फाइदा आदि देखाएको हो। यो कथाले वचनको मर्यादा नरहेको, वचनको मर्यादा रहेन नि, उसको स्वर राम्रो छ भन्दैमा अर्काको स्वरलाई चाहिँ कुकुर भुकाइ स्वर हो भनेर भन्न मिल्छ? मिल्दैन। त्यसको पापको फलले गर्दा 500 चोटिसम्म कुकुर भएर जन्मिनु पर्यो। अनि त्यति मात्र नभइकन फेरि नरहेको र अनि फेरि नरहेको फल र प्रवजित भएको, प्रवजित भनेको रब्जुङ है अथवा भिक्षु भएको र अनि त्यति मात्र भिक्षु भएको कारणले गर्दा उसले चाहिँ के गर्न पायो हुन त भन्दाखेरि यो संसारको दुःखबाट मुक्त हुने फल प्राप्त गर्न पायो हो कि होइन? अब यो संसारमा फेरि फेरि पनि जन्मेर यो संसारको भुमरीमा, यो भवसागरमा, दुःखको भवसागरमा जन्मेर हामी जसै दुःख भोग्नु परेन। त्यो के को कारणले गर्दा? श्रामणेर अथवा भिक्षु अथवा प्रवजितको शील पालना गरेको कारणले गर्दा। त्यति मात्र नभइकन सद्धर्मको देशना सुनेको फाइदा, धर्म सुन्नुमा पनि फाइदा रहेछ नि त, बुझ्नुभयो नि। अनि सद्धर्म सुन्नुभएको कारणले गर्दा चाहिँ अनि उहाँले के गर्नुभयो? अरहत पद प्राप्त गर्नुभयो रे। सद्धर्म सुन्नु, सद्धर्म भनेको यो प्रवचनहरू सुन्नु, धर्म देशनाहरू सुन्दा पनि फाइदा हुने रहेछ है। त्यो फाइदाले गर्दा, त्यसको कारणले गर्दा अरहत पद प्राप्त गर्यो रे। यो चाहिँ देखाएको हो रे यो कथाले। यहाँसम्म दान मुकुदो सूत्रमा उल्लेख भएको कथालाई संक्षेपमा छोटकरी पूर्ण रूपमा बताइसकियो। अन्य सूत्रमा यी घटनाहरू अलि फरक र विस्तृत संक्षेपमा भएको चाहिँ अलग अलग सूत्रको मत हो भनी जान्नुपर्दछ। बुझ्नुभयो? कुरा बुझ्नुभयो नि? फेरि अर्को एउटा है, छोटो छ त्यो चाहिँ। विस्तृत कर्म निर्देशन सूत्रमा उल्लेख भएका कथाहरू है। अब विस्तृत कर्म निर्देशन सूत्रमा उल्लेख भएको केही कथाहरू बताइन्छ अरे। यहाँदेखि भगवान बुद्ध एउटै मार्गका शास्ता दुई किसिमले विषय र विषय ज्ञानको अधिकार पाएका है। तीनवटा अमिश्रित स्मृति प्रस्थानमा कुशल हुनुभएका, चार वैशारद्यमा निडर हुनुभएका, पाँच गतिबाट मुक्ति भएका, खटायतनका विद्वान भएका, सप्त बोध्याङ्गका गोचर भएका, अष्ट विमुक्तिबाट समाधिस्थ भएका, नवधा समापत्ति नौमा समापत्ति भएका। यो चाहिँ भगवान बुद्धको गुण है। यो चाहिँ 10 बलले सम्पन्न भएर सम्यक सिंहनाद गरेको, जो धर्मद्वारा दिनमा 3 पटक रातमा 3 पटक निन्छेन ढुक भन्छ, निन्सुम छेन सुम पटक गरी 3 रात 6 पटक बुद्ध चक्षुले लोकलाई हेरेर को कमजोर छन्, को चाहिँ फल प्राप्त गर्दैछ, को दुःखमा परेको छ, को चाहिँ कष्टमा परेको छ, कसलाई हानि भएको छ, को चाहिँ दुर्गति जाने कार्यमा लगेर दुर्गतिमा जाँदैछ, कसलाई चाहिँ दुर्गति देखि तारेर सुगति र मोक्षको फलमा लगाउनु पर्नेछ। यो चाहिँ भगवान बुद्धको गुणहरू बताउँदैछ है। कसलाई चाहिँ अपराधको धापमा डुबेकोबाट हात समातेर निकाल्नु पर्नेछ, कसलाई चाहिँ सप्त आर्य धनको अभाव छ, कसलाई चाहिँ सप्त आर्य रत्न धनको अधिकार दिनुपर्नेछ, कसलाई कुशल मूल उत्पाद भएको छैन र उत्पाद गर्नुपर्ने हो, को चाहिँ कुशल मूल उत्पाद गरिसकेका छन् र त्यसलाई परिपाक गर्नुपर्नेछ, कुशल मूल परिपाक भइसकेकाहरू कसलाई ज्ञान चक्षु लक्षणमा पुर्याउन पर्नेछ, कसलाई चाहिँ बुद्धको आगमनले अलंकृत भएको लोकमा फल सम्पन्न पार्नु छ भन्ने आशय ज्ञानले देख्नुहुन्छ। समुद्रमा बरु गोहीको वास स्थानबाट तरङ्ग हट्ने समय आउन सम्भव होला। विनीत पार्नु पर्ने विनयजन प्रति त्यो समयबाट बुद्ध हट्ने छैनन्। बुद्ध भगवानहरू दिन रात गरी 6 पटक बुद्धको चक्षुले लोकलाई हेर्नुहुन्छ। त्यसरी नै श्रावकहरूले पनि दिनमा 3 पटक रातमा 3 पटक गरी दिन रात 6वटा कालमा श्रावकको चक्षुले लोकलाई हेर्दछन्।